नमस्कार, स्वागत छ धर्म टेलिभिजनको संयुक्त समाचारमा। म बीबी शेर्पा। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नेपालमा पछिल्लो समय पृथक प्राकृतिक विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको गृहमन्त्री बालकृष्ण खाँडको भनाइ। पार्टीको दशौं महाधिवेशन चितवनमा गर्ने नेकपा एमालेको निर्णय। उदयपुर जिल्लाको मालपोत कार्यालय कटरीद्वारा अनलाइन प्रणाली मार्फत भूसेवा केन्द्र सुरु। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको मतमाथिको थप प्रक्रिया आगामी कार्तिक 10 गते हुने। सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बनाउने विषयलाई प्राथमिकतामा राख्न सिटिभिटीका पदाधिकारीलाई शिक्षा मन्त्री देवेन्द्र पौडेलको निर्देशन। अब समाचार विस्तारमा। गृहमन्त्री बालकृष्ण खाँडले नेपालमा पछिल्लो समय पृथक प्राकृतिक विपद देखा परेको भन्दै सजग हुनुपर्ने बेला आएको बताउनु भएको छ। अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवसका सन्दर्भमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खाँडले अहिले पृथक प्राकृतिक विपदलाई सामना गर्नु परेको र यो चुनौतीपूर्ण रहेको बताउनु भएको हो। सिन्धुपाल्चोक लगायतका क्षेत्रमा आएको बाढीमा लेदो मिसिनु पनि प्राकृतिक प्रकोपको नयाँ स्वरूप भएको उहाँको भनाइ छ। हिमालको उचाइ घट्ने र समुद्रको उचाइ बढ्दा नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय समुदायमा समेत चुनौती सिर्जना भएको भन्दै मन्त्री खाँडले नेपालको प्राकृतिक प्रकोप न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय समुदायसँगको सहकार्य पनि आवश्यक रहेको बताउनुभयो।
खास गरेर पहाडी जिल्लाहरूमा धेरै ठुलो वर्षात र पहिरो कारणले 100 जना भन्दा बढी नेपालीहरूको अहिले जीवन गुमेको छ र दर्जनौँ नेपालीहरू बेपत्ता हुनुभएको छ र दर्जनौँ नेपालीहरू घाइते हुनुभएको छ र थुप्रै घरहरू भत्किएका छन् र गाउँ बस्तीहरू भत्किएको छ र तराईमा बाढी कारणले अर्बौँ रुपियाँको धान बाली क्षतिग्रस्त भएको छ। किसानहरू, श्रमिकहरू, आम नेपालीहरूले धेरै ठुलो पीडा भोग्नु परिरहेको छ। हाम्रो बुवा बजैहरूले, हाम्रो आमा बुवाहरूले बेहोरेको भन्दा पनि पृथक प्राकृतिक विपदलाई हामीले सामना गर्नु परेको छ। अब नेपालमा चाहिँ नि अब यहाँको लेदो ढुङ्गा माटो बगेर गएपछि हाम्रो छिमेकी मित्र राष्ट्र पुग्ने भयो, गर्दा गर्दै चाहिँ तपाईँलाई अरू छिमेकी राष्ट्रमा पुग्ने भयो। अब हाम्रो हिमालको चाहिँ नि उचाइ घट्ने अनि समुद्रको चाहिँ नि सतह बढ्दाखेरि समुद्र किनारलाई चाहिँ पनि त्यसले गम्भीर प्रभाव पार्छ। खालि नेपालको मात्रै सवाल भएन, त्यसले अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालको प्राकृतिक प्रकोप या प्राकृतिक जुन चुनौतीहरू छ यसको संरक्षणको लागि त्यसलाई कसरी चाहिँ नि हामीले साथै लिएर हिँड्ने, यो धेरै ठुलो चुनौती हाम्रो काँधमा आएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बनाएको छ। यो विपद, प्राकृतिक विपदकै न्यूनीकरणका लागि, रोकथामका लागि, व्यवस्थापनका लागि अब यो नयाँ संस्था पनि हो हाम्रो, यसलाई हामीले उचित सरसल्लाह पनि दिन सक्छौँ। यसको दिशा चाहिँ अझै सुस्पष्ट पनि पार्न सक्छौँ। त्यसका लागि म यो महत्त्वपूर्ण कार्यक्रमबाट यो अन्तर्राष्ट्रिय दिवसमा अन्तर्राष्ट्रिय समुदायलाई पनि आग्रह गर्न चाहन्छु।
उहाँले हालैको बाढी पहिरोबाट 100भन्दा बढीको मृत्यु भएको र धेरै घरबार हुनु परेकाले सरकारले जनताको सहजताका लागि काम गरेको दावी गर्नुभयो। नेकपा एमाले पार्टीको दशौं महाधिवेशन चितवनमा गर्ने निर्णय गरेको छ। बिहिबार ललितपुरको तुलसीलाल प्रतिष्ठानमा बसेको एमाले स्थायी कमिटी बैठकले मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा पार्टीको महाधिवेशन गर्ने निर्णय गरेको हो। बैठकले महाधिवेशनका लागि स्थायी कमिटी सदस्य र रामबहादुर थापाको नेतृत्वमा 21 सदस्यीय मूल व्यवस्थापन समिति समेत गठन गरिएको प्रवक्ता प्रदीप ज्ञवालीले जानकारी दिनुभयो। समितिमा योगेश भट्टराई, सुरेश पाण्डे, विष्णु रिमाल, काशीनाथ अधिकारी, साजन भट्टराई, देवी ज्ञवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, कपिल पोखरेल, कृष्णभक्त पोखरेल र पार्वती रावल हुनुहुन्छ।
समितिमा 7वटै प्रदेश र सम्पर्क समन्वय कमिटिबाट एक एक जना प्रतिनिधि रहने ज्ञवालीले जानकारी दिनुभयो। बैठकले हालै सम्पन्न विधान महाधिवेशनको समीक्षा गर्दै भव्य र ऐतिहासिक रहेको निष्कर्ष निकालेको उहाँले बताउनुभयो। विधान महाधिवेशनले पार्टीमा भावनात्मक एकता र आत्मविश्वास कायम गर्न सफल भएको प्रवक्ता ज्ञवालीले बताउनुभयो। बैठकले अविरल वर्षाका कारण भएका बाढी पहिरो र डुबानका कारण जनधनको क्षति भएको प्रति दुःख व्यक्त गर्दै उचित राहत र क्षतिपूर्ति वितरण गर्न सरकारको ध्यानाकर्षण गराएको उहाँले जानकारी दिनुभयो।
सञ्चारकर्मी साथीहरू, पार्टी स्थायी कमिटीको 114औं बैठक आज भर्खर सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू गरेको छ। ती निर्णयहरू म यहाँहरू समक्ष र यहाँहरू मार्फत आम जानकारीका लागि यहाँ प्रस्तुत गर्न चाहन्छु। आजको बैठकले पार्टीको 10औं राष्ट्रिय महाधिवेशन यही मङ्सिर 10 गतेदेखि 12 गतेसम्म चितवनमा गर्ने निर्णय गरेको छ। महाधिवेशनको व्यवस्थापनका लागि पार्टीका स्थायी कमिटी सदस्य कमरेड रामबहादुर थापाको संयोजकत्वमा 21 सदस्यीय मूल व्यवस्थापन कमिटी गठन गरिएको छ। उक्त कमिटीमा कमरेडहरू योगेश भट्टराई, सुरेन्द्र पाण्डे, विष्णु रिमाल, काशीनाथ अधिकारी, डाक्टर राजन भट्टराई, देवी गेवाली, विनोद श्रेष्ठ, सीता पौडेल, आनन्द पोखरेल, कपिल पोखरेल, कृष्णभक्त पोखरेल, पार्वती रावल सहित सातवटै प्रदेशबाट एक एकजना प्रतिनिधिहरू र सम्पर्क समन्वय कमिटीबाट समेत एकजना प्रतिनिधि रहनुहुनेछ। मूल व्यवस्थापन कमिटी 21 सदस्यीय हुनेछ। दोस्रो, आजको बैठकले यही गएको असोज 15 देखि 17 गतेसम्म गोदावरीमा सम्पन्न पार्टीको प्रथम विधान महाधिवेशनको समीक्षा गरेको छ र बैठकले उक्त महाधिवेशन अत्यन्त भव्य, अत्यन्त ऐतिहासिक र सफल रहेको निष्कर्ष निकालेको छ। विचार र नीतिहरूमा सर्वसम्मति कायम भएको छ महाधिवेशनबाट भने यो महाधिवेशनले पार्टी पङ्क्तिमा भावनात्मक एकता र आत्मविश्वासको एउटा ठूलो सन्देश सम्प्रेषित गरेको छ र पार्टीमा एउटा नयाँ ऊर्जा त्यसले प्रदान गरेको छ। पार्टीले यो प्राकृतिक विपत्तिमा ज्यान गुमाउने सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। जो घाइते हुनुभएको छ उहाँहरूको स्वास्थ्य लाभ र बेपत्ताहरूलाई सकुशल उद्धार हुन सकोस् भनेर कामना गरेको छ र जो यसबाट पीडित हुनुभएको छ उहाँहरूको पीडामा सहानुभूति व्यक्त गर्दै किसानहरू जो यो क्रममा सबभन्दा ठुलो मर्कामा पर्नुभएको छ उहाँहरूलाई लक्षित गरेर तत्काल राहत प्याकेज र क्षतिपूर्तिको व्यवस्था गर्न सरकारसँग माग गरेको छ बैठकले। ध्वस्त पूर्वाधारहरूको तत्काल पुनर्निर्माण गर्दै अवरुद्ध यातायात सेवा, विद्युत सञ्चार लगायत सेवाहरू तत्काल सञ्चालन गर्न माग गरेको छ। घरबार गुमाएकाहरूको लागि तत्काल पुनर्स्थापना र पुनर्निर्माणको माग गरेको छ र यस्ता प्राकृतिक विपत्तिहरूमा मौसम पूर्वानुमानको प्रभावकारी व्यवस्था हुन र किसानमा त्यसको एउटा एप्रोच उहाँहरूको पहुँच हुनका निम्ति माग गरेको छ।
त्यस्तै प्रवक्ता ज्ञवालीले सहमतिको 10 बुँदे प्रस्ताव कार्यान्वयन भइरहेको बताउनुभयो। उहाँले सहमति कार्यान्वयनमा गइसकेको अवस्थामा अब पार्टी गतिविधिलाई अघि बढाउन अध्यक्ष केपी ओलीले आग्रह गर्नुभएको जानकारी दिनुभयो।
जसलाई पार्टीले अपनत्व लिएर यसलाई कार्यान्वयन गर्ने निर्णय गरिसकेको छ र यो अधिकांश ठाउँमा 95% भन्दा बढी ठाउँमा यो कार्यान्वयन भइसकेको अवस्था छ। केही ठाउँहरूमा केही कारणले कार्यान्वयन भएको छैन भने पहिले त त्यो कार्यदलले बसेर छलफल गर्छ, के कारणले कार्यान्वयन भएन, कार्यान्वयन गर्न के के गर्नुपर्छ भन्ने बारेमा पनि उहाँहरूले सुझाव दिनुहुन्छ। त्यहाँनिर स्थायी कमिटीले केही थप निर्णय गर्नु पर्यो भने उहाँहरूले दिएको सुझाव अनुसार भोलि छलफल गर्छ। अध्यक्षले भन्नुभएको के मात्रै हो भने यो त अलरेडी हामीले कार्यान्वयनमा लगिसक्यौँ, अब कहीँ समस्या छ भनेदेखि त्यसलाई छलफल गर्ने हो, तर यही विषयलाई नै अल्झाइरहने भन्दा पनि त्यसको चाहिँ स्पिरिटमा पार्टी काममा एकताबद्ध भएर अगाडि बढ्ने।
त्यस्तै बैठकले सरकारले रेडक्रस र एनआरएन लगायत सामाजिक सङ्घ संस्थामाथि हस्तक्षेप गरेको भन्दै निन्दा गरेको र हस्तक्षेप तत्काल बन्द गर्न माग गरेको छ। स्थायी कमिटी बैठक शुक्रबार दिउँसो 2 बजे पूर्ण बस्नेछ। उदयपुर जिल्लाको मालपोत कार्यालय कटरीले अनलाइन प्रणाली मार्फत भूसेवा केन्द्र सुरु गरेको छ।
मालपोत कार्यालयबाट हुने जग्गा दर्ता तथा नामसारी अनलाइनबाट नै हुने व्यवस्था कार्यान्वयनमा ल्याएको हो। मालपोत कार्यालयमा भूसेवा केन्द्र लागू भएपछि लिखित रूपमा भइरहेको काम भने पूर्ण रूपमा बन्द हुने बताइएको छ। भूसेवा सञ्चालन भएको अवस्थामा लिखित पास गर्न नपाइने र सबै काम अनलाइनबाट हुने मालपोत कार्यालय कटारीका प्रमुख नेत्रराज भण्डारीले जानकारी दिनुभयो। भूसेवा केन्द्रको सुरुवातपछि मालपोतको सम्पूर्ण लेखापढी सेन्टर भूसेवा केन्द्रमा रूपान्तरण हुनेछन्। भूसेवा केन्द्रमार्फत हस्तलिखित जग्गा धनी पूर्जा विस्थापित हुने र कार्यालयमा भिडभाड समेत बन्द हुने मालपोत कार्यालय कटारीले जनाएको छ। बागमती प्रदेशका मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यको विश्वासको मतमाथिको थप प्रक्रिया आगामी कार्तिक 10 गते हुने भएको छ। बिहिबारको बैठकमा मुख्यमन्त्री शाक्यले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफल सकिएपछि सभामुख सानु कुमार श्रेष्ठले कार्तिक 10 गतेसम्मका लागि प्रदेशसभा बैठक स्थगित गर्नुभएको हो। त्यसपछि बैठकमा मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले प्रदेशसभामा विश्वासको मत माग्नु भएको थियो। उहाँले आफू नेतृत्वको सरकारले समाजवाद उन्मुख सरकारको प्रारम्भिक खाका नै तयार भएको भन्दै यसको सार्वजनिक गर्ने तयारी रहेको बताउनुभयो। शाक्यले सबै दललाई सरकारलाई सघाउन र सरकारको व्यवस्थापनमा सहयोग गर्न आग्रह गर्नुभयो।
प्रदेश सरकारको पर्यटन क्षेत्रको महत्त्वपूर्ण योजना घन्जला पासको DPR तयार भई कार्यान्वयनमा गएको छ। भौतिक पूर्वाधार, पर्यटन पूर्वाधार, कृषि क्षेत्रका पूर्वाधार निर्माण 25वटा परियोजनाको ठेक्का सम्झौता सम्पन्न भएको छ। युवा र खेलकुद कार्यक्रमलाई लक्षित गरी बागमती प्रदेशका 13वटै जिल्लामा 91वटा खेल सञ्चालन हुने गरी अखिल नेपाल फुटबल सङ्घ र प्रदेश सरकारबीच समझदारी भएको छ। बागमती प्रदेशमा बनेका कानुनहरूलाई सहज रूपमा जनसमुदाय समक्ष पुर्याउन बागमती प्रदेश कानुन एप विकास गरी सञ्चालनमा ल्याइसकेको छ। सभामुख महोदय, नेपाली समाज सामन्तवादलाई अन्त्य गर्दै पुँजीवादी युगमा प्रवेश गरेको छ। देशले समाजवाद उन्मुख कार्यक्रमहरू लागू गर्दै न्यायपूर्ण समाज स्थापना गर्ने मार्ग पहिल्याएको छ। युगौँदेखि नेपाली समाजमा कायम रहेको गरिबी, पछौटेपन, अशिक्षा जस्ता समस्यालाई समाप्त गर्दै समृद्धि नेपाल, खुसी नेपालीको लक्ष्य प्राप्त गर्ने दिशा उन्मुक्त छ। यसको निमित्त राष्ट्रिय औद्योगिकरण जरुरी छ। उत्पादनलाई व्यापक विस्तार गर्नुपर्छ। हाम्रो सबै स्रोत र साधनहरूको दिगो र समुचित उपयोग गर्नुपर्छ। सो काम गर्न हामीले एउटा सुदृढ राष्ट्रिय अर्थतन्त्र विकास गर्न अनिवार्य छ। यस पश्चात मात्रै हामी समाजवादतर्फको यात्रामा अघि बढ्न सक्छौँ। राष्ट्रको यो अभियानमा बागमती प्रदेश सरकार आफ्नो क्षमताले भ्याएसम्म क्रियाशील छ, रहिरहनेछ। मेरो नेतृत्वको सरकारले समाजवाद उन्मुख कार्यक्रमको प्रारम्भिक खाका तयार भएको छ र यसको सार्वजनिकरणको तयारी गरेका छौँ। सो समाजवाद उन्मुख कार्यक्रम बागमती प्रदेशको सीमान्तकृत समुदाय, श्रमिक र विभिन्न वर्ग, विपन्न वर्ग केन्द्रित रहेको कुरा सदनलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, बागमती प्रदेश सरकारको तर्फबाट अगाडि सारिएका कार्यक्रमको हकमा प्रदेश सभाका सम्पूर्ण माननीय सदस्यहरूको निरन्तर सहयोगको कारण यी कार्यहरू सम्भव भएका हुन्। प्रदेश सभाको माननीय सदस्यहरूको साथ र सहयोग समर्थन यस सरकारलाई हुने पूर्ण अपेक्षा गरेको छु। प्रदेश सभाका माननीय सदस्यहरूको सहयोग र समर्थनले मात्र प्रदेश सरकार अगाडि बढाएको कामहरू पूर्ण रूपमा सफल हुनेछ भन्ने दृढ विश्वास लिएको छु। अन्तमा सभामुख महोदय, यस कामको लागि विगतका सरकार, मन्त्रीहरू र वर्तमान मन्त्री र प्रदेश सभाका सम्पूर्ण सदस्यहरू यसको चाहिँ सधैँ यो भागीदार हुनुहुन्छ र उहाँहरूको सहयोगमा नै यी सम्पूर्ण कामहरू व्यवस्थापन हुन सकेको हुनाले पूर्व मन्त्रीहरू, विगतदेखिका पूर्व मन्त्रीहरू र सबैलाई मान्य सदस्यहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु।
प्रदेशसभामा नेकपा माओवादी केन्द्रका सांसदीय दलका नेता शालिग्राम जमकटेलले विपक्षीले सरकारलाई विश्वासको मत लिने समय दिएको भन्दै शाक्यलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न आग्रह गर्नुभयो। काङ्ग्रेसका सांसदीय दलका नेता इन्द्र बानियाले आफूहरू संविधान र शासन व्यवस्थापनका लागि आफूहरूले गठबन्धन बनाएको भन्दै अब नयाँ सरकार बन्ने बताउनुभयो। तत्काल विश्वासको मत लिने प्रक्रिया टुङ्ग्याउन आग्रह गर्दै उहाँले राजा र राणा फालेको काङ्ग्रेसले एमालेसँग कुनै सहकार्य नगर्ने बताउनुभयो।
कुरा म जानकारी गराउन चाहन्छु। टसलतिर लान खोज्ने, अलिकति मुठभेडतिर लान खोज्ने यो अवस्था बन्यो भने हामीले पनि अर्को विकल्प छ, किनभने यो सरकारको एक महिना संविधान त कटिसकेको छ, विश्वासको मत लिने समय विपक्षले दिइसकेको छ। यो बेलामा अब हामी फेरि बहुमत पुर्याएर प्रदेश प्रमुख कहाँ जाने र त्यहाँबाट यो सरकारलाई हटाएर अर्को सरकार बनाउनतिर हामी नजाउँ। हामीले यो सहज रूपमा ल्याउँ, किनकि यो राजनीतिको एउटा प्रक्रिया हो। हाम्रो कानुन यो राजनीतिक एउटा कर्म भनौँ अथवा क्रिया भनौँ, यो कानुनी र तपाईँको चाहिँ अहिलेको विधिगत प्रक्रिया हो। यसलाई हामीले सहज रूपमा स्वीकार गरेर जाउँ भन्ने म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
आज यो प्रदेशको राष्ट्रिय गौरवको योजना सुरुङ मार्ग भने त्यो कता गयो, बस कता गयो? गरिबको छाना नाना खानाको व्यवस्था राम्रै गर्ने भनेर भनेको थियो। अनिखेरि गरिबको खरको छाना कतिवटामा जस्ता भयो? मुख्यमन्त्रीज्यूले अघि भन्दै गर्दा खर मुक्त बनाउने, कागजमा त के के मुक्त भयो, के के मुक्त भयो यहाँ यो प्रदेश सरकारले खरको छाना मुक्त आज भन्नु पर्यो कि कतिवटा मुक्त भए, कतिवटा गरिबले खरको छानामा जस्ता हाले, कतिवटा यो प्रदेशको गरिबले चाहिँ अब बाँकी खरको छाना छ तपाईहरुको काँधमा, गठबन्धनको काँधमा बाँकी हामीले सुम्प्यौं, विधि प्रक्रिया मिच्ने काम जे जे भयो भयो, अब हामी यो चाहिँ बाँकी जिम्मा लाएर जान तयार छौँ भनेर भन्न पर्थ्यो कि जस्तो मलाई लाग्छ।
बैठकमा नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले आफू मुख्यमन्त्रीको उम्मेद्वार भएको भन्दै अब विपक्षी गठबन्धनको सरकार निर्माण हुने बताउनुभयो। पाण्डेले प्रतिगमनकारीको कित्तामा उभिएको व्यक्तिलाई साथ दिन नसकिने स्पष्ट पार्नुभयो।
यो गठबन्धन प्रतिगमनका विरुद्ध उभिएको गठबन्धन हो, संविधानको रक्षाको लागि बनेको गठबन्धन हो, सङ्घीयताको रक्षाको लागि गठबन्धन हो, समावेशिताको रक्षाको लागि गठबन्धन हो र एक किसिमले भन्यो भने नेपालमा निर्वाचित तानाशाहका विरुद्धमा उभिएको गठबन्धन हो यो। त्यसो भएको हुनाले हामी यही हिसाबले यो गठबन्धनलाई अगाडि बढाउन चाहन्छौँ। र मलाई के लाग्छ भने संसदीय प्रणालीमा पार्टी कमजोर हुनु हुँदैन भन्ने खालको कुरो पनि हाम्रो माननीय मुख्यमन्त्रीले अघि छस्स भन्नुभयो, मलाई खुब चित्त बुझ्यो। संसदीय प्रणालीमा पार्टी कमजोर बन्नु हुँदैन भनेर जान्ने मित्रले यो 174 सिटको कम्युनिस्टहरूको प्रतिनिधि सभामा 2/3 मतको नजदिक जम्मा 8 सिट थपेपछि 2/3 पुग्थ्यो, संविधान बदल्न सक्ने तागत हुन्थ्यो र यो देशमा ठुला ठुला योजनाहरू निर्माण गर्न सक्ने, काया पलट गर्न सक्ने तागत राख्थ्यो। त्यो तागतलाई समाप्त पार्ने काम कसले गर्यो? कसले गर्यो त्यो दुई दुई पटक संसद विघटन? एउटा कम्युनिस्ट पार्टीको अध्यक्ष, नेता, प्रधानमन्त्री भएको बेलामा भयो र वास्तवमा विध्वंस पार्ने काम भयो। त्यसै कारणले गर्दा आज यो देशको स्थिति आयो। आज यो देशको स्थिति यहाँ यो प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यको विरुद्ध राजेन्द्र पाण्डे उभिने दिन आयो, यही स्थिति बन्यो। सभामुख महोदय, यो कुराले गर्दाखेरि म के भन्न चाहन्छु भने विशेष गरी लामो फेरिस्त अष्टलक्ष्मी शाक्यजीले, हाम्रो मुख्यमन्त्रीजीले पेश गर्नुभयो, मलाई अनौठो लाग्छ। उहाँलाई नै नेतृत्व गरेर उहाँलाई नै अगाडि सारेर हामीले डोरमणि पौडेलका विरुद्ध अविश्वासको मत राखेका थियौँ, अविश्वासको प्रस्ताव राखेका थियौँ। उनै डोरमणिले के के गरेका फेरिस्त सुनाएर अहिले मैले चाहिँ सकभर मलाई नहटाइदिए हुन्थ्यो भनेर उहाँले एकदम निवेदन गरे जस्तो लाग्यो। मलाई के लाग्छ भने हिजो हामीले उहाँलाई नै मुख्यमन्त्री बनाउनको लागि अगाडि सारेका थियौँ।
मान्य सदस्यज्यू,
मैले सिद्ध्याएँ सभामुख महोदय। त्यसैले म के भन्न चाहन्छु भने सभामुख महोदय, उहाँ 39 दिन भयो अल्पमतमा परेको, अल्पमतमा परेको 39 दिन भइसकेको व्यक्तिले र 30 दिनभित्र विश्वासको मत लिनुपर्ने व्यक्तिले आजसम्म उहाँ यो जिम्मेवारी किन टाँसिएर बसिरहनु भएको छ, मलाई आश्चर्य लागेको छ।
शाक्यलाई हटाउँदै समाजवादी र काङ्ग्रेसले आलोपालो सरकार गठन गर्ने निर्णय गरिसकेको छ।
भाद्र 2 गते ठूलो दलको हिसाबले मुख्यमन्त्री बन्नुभएकी शाक्यले 22 असोजमा प्रदेशसभाको सचिवालयमा विश्वासको मत लिन प्रस्ताव दर्ता गर्नुभएको थियो। शिक्षा मन्त्री देवेन्द्र पौडेलले सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बनाउने विषयलाई प्राथमिकतामा राख्न सिटिभिटीका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। बिहिबार भक्तपुरको सानोठेमी स्थित प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको अनुगमनका क्रममा मन्त्री पौडेलले सिप सिक्ने, काम गर्ने, आफै कमाउने र आत्मनिर्भर बन्ने कुरालाई नारा बनाएर संस्थालाई प्राथमिकतामा राख्न निर्देशन दिनुभएको हो। पाठ्यक्रमलाई सुधार गर्ने विषय र प्रक्रियागत समस्यालाई हल गर्न मन्त्रालय तयार रहेको उहाँले बताउनुभयो। उहाँले देशैभरि सिटिभिटीको कामलाई प्रभावकारी बनाएर अघि बढ्नुपर्ने धारणा राख्नुभयो। उहाँले सिटिभिटीलाई प्रभावकारी बनाउन र संस्थालाई सुधार गर्न आफ्नो सकारात्मक साथ र सहयोग हुने उल्लेख गर्नुभयो।
कि त हामीले प्रतिस्पर्धा गरेर आफ्नो सबै ठाउँलाई अगाडि बढाउने गरी तपाईँहरूले अन्तर समन्वय गरी यसित सम्बन्धित निकायहरूको पनि एक आपसमा अन्तर समन्वय गरेर अगाडि बढ्ने कुरा, ती समस्याहरू पनि हामीले हल गरेर जानुपर्छ। त्यसपछि सिक, गर, कमाऊ र आत्मनिर्भर हो। तपाईँहरू फेरि नारा बनाउनु होला, आएर सिक, त्यसपछि गर, कमाऊ र आत्मनिर्भर हो। यो नारा सिटिभिटीले दिन सक्नु पर्यो। यो नारा चाहिँ हामीले समाजवाद त भनेका छौँ नि हामीले संविधानमा, यो कुनै दल विशेषको एउटाको होइन, यो राज्यको नै साझा नारा हो र हामीले संविधानको प्रस्तावनाको 5औं प्यारामा प्रष्टसम्म अबको देशको चाहिँ राज्य प्रणाली यो प्रकृतिको हुनेछ भनेर भनेका छौँ। हामीले अलग अलग चाहिँ कतिपय विश्लेषकहरूका, कतिपय पोलिटिकल चाहिँ प्रभाव पार्ने शक्ति केन्द्रहरूका फरक फरक धारणा होलान्, तर समाजवाद भन्ने कुरा त सबैको हो नि। समाजवाद भन्दाखेरि उत्पादनको क्षेत्रसँग हामीले जनशक्तिलाई जोडेनौँ भने अगाडि बढ्न सकिँदैन। त्यस कारणले चाहिँ सिक, गर, कमाऊ र आत्मनिर्भर हो भन्ने कुराको एउटा क्वाइनिङ गरेर तपाईँहरूले चाहिँ अझै यसलाई छलफल गरौँला, तपाईँहरूले अलिक त यसलाई चाहिँ अगाडि बढाउनु होला। त्यसको साथसाथै पाठ्यक्रमलाई सुधार गर्ने कुरा, अरू कतिपय चाहिँ प्रक्रियात्मक रूपमा अल्झेका विषयहरूलाई अगाडि बढाउने कुरा, के के समस्या छन् ती समस्याहरू चाहिँ वान बाई वान गरेर हल गरौँ। र अब तल पनि यस्तो होस् कि चाहिँ अब यो केन्द्रीय चाहिँ निकाय तपाईँहरू यहाँ विभिन्न चाहिँ सेक्टरहरूको जिम्मा लिनुभएको हुनुहुन्छ, अब तपाईँहरूले आफ्नो आफ्नो ठाउँको चाहिँ मेहनत गरेर तल पनि चाहिँ सबै चाहिँ क्रियाशील भएर जाने गरी अनुगमन पनि गरौँ देशैभरिका र सबै ठाउँमा पुर्याउने। र अहिले जो राख्नुभएको छ, अब कसैको चाहिँ प्रेसरले मात्रै चाहिँ यसको आङ्गिकता दिने होइन, आवश्यकताले चाहिँ हामी गरौँ। आवश्यकता भएको ठाउँ कसैले भन्छ भने ठिक छ, कुनै निर्वाचित जनप्रतिनिधिले हामीले चाहिँ सर्वे गरेको आवश्यकता भएको ठाउँमा यहाँ आवश्यक छ भन्छ भनेदेखि हुन्छ। जस्तो जुम्लामा के आवश्यक छ, इलाममा के आवश्यक छ होइन, त्यसपछि गएर चाहिँ जनकपुरमा के आवश्यक छ, कैलालीमा के आवश्यक छ, त्यहाँको चाहिँ भनौँ के आवश्यक छ, त्यस प्रकारको प्रविधि पुर्याउने गरी नीतिगत कुरा खोलेर हामी अगाडि बढियो भनेदेखि यो संस्थालाई प्रभावकारी बनाउन सकिन्छ। तपाईँहरूले त्यही रूपमा चाहिँ अगाडि बढ्नुहोला। म यो जिम्मेवारी रहँदासम्म तपाईँहरूको साथमा रहन्छु। खालि यो कुर्चीमा बस्नेको हैसियत होइन कि संस्था सुधार्ने हिसाबले तपाईँहरूको यो 2 देखि 3 दशक अरू पनि हुनुहुन्छ, नयाँ नयाँ अनुभव प्राप्त गरेका पनि हुनुहुन्छ। भर्खरै हामीले त्यो कोरियाले दिएको चाहिँ प्रविधि पनि हामीले हेऱ्यौँ। अब हामी कलेज पढ्दा क्यार्दा त्यस्ता न टेबल थिए न त्यस्तो प्रविधि थियो, त्यो पनि आएको छ होइन। त्यसको प्रयोग चाहिँ नयाँ पुस्ताले गरेर अनुभूति गर्नु पऱ्यो नि त। त्यस कारणले ती निकायहरूलाई पनि थप चाहिँ यहाँको पूर्वाधार विकासको निम्ति, यहाँको तालिम ट्रेनिङदेखि यहाँको प्रगतिको निम्ति थप माग गरेर अगाडि बढाउँ र चाहिँ प्रविधिले पनि यो लैस भएको सबै हिसाबले यसलाई एउटा राम्रो चाहिँ ज्ञान केन्द्रको रूपमा, यसलाई एउटा व्यवहारिक सिप सिकाइ र प्रयोग गर्ने संस्थाको रूपमा तपाईँहरूको क्षमता योग्यतालाई अरू थप अपग्रेड गरेर यत्तिकै मौजुदा बालबाला भएको स्थितिले होइन कि अरू थप चाहिँ हामीले चाहिँ क्षमता विकास साधन स्रोत चाहिँ केन्द्रीकरण गरेर अगाडि बढाउँ।
सो क्रममा सिटिभिटीका पदाधिकारीले संस्थाको अवस्था र संस्थाले गरेका कामका साथै भावी योजना मन्त्री पौडेल समक्ष प्रस्तुत गरेका थिए। समाचार, धार्मिक प्रवचन, संवाद, विविध पूजापाठ, ज्योतिष विज्ञान, बुद्ध जीवनी, गुरुहरूको जीवनीबारे हेर्न, सुन्न र पढ्न धर्म टेलिभिजनको मोबाइल एप डाउनलोड गर्नुहोस्। साथै फेसबुक र युट्युबमा सब्सक्राइब, फलो र लाइक गर्नुहोस्। आजको लागि संयुक्त समाचार यति नै। धर्म टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।